टिभी पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। काठमाडौँ उपत्यकामा आजदेखि हटाइयो निजी सवारी साधनमा जोरबिजोर प्रणाली। उपत्यकाका विद्यार्थीलाई आजदेखि फाइजरको दोस्रो डोज दिइँदै खोप अभियान फागुन 5 गतेसम्म सञ्चालन हुने। सिन्धुपाल्चोकमा अन्धाधुन्द खुकुरी प्रहार गरी 2 जनाको हत्या। युएईमा अलपत्र नेपालीको उद्धारका लागि मन्त्री श्रेष्ठ युएई जाँदै। समीर जङ शाह नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षमा नियुक्त। आज दिउँसो 3 बजे मन्त्री परिषद बैठक बस्दै स्थानीय तह निर्वाचनको मिति तोक्न सक्ने। हिमपातका कारण अवरुद्ध म्याग्दीको विद्युत तथा सञ्चार सेवा सुचारू। हराएका 5 बालबालिकाको चन्द्रगिरी जंगलबाट सकुशल उद्धार। इजरायलद्वारा नेपाललाई 5,63,000 सिरिन्ज हस्तान्तरण। एमसीसी बारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दोहोरो चरित्र देखाएको बास्कोटाको आरोप। रोकिराखेको ट्रकमा कार ठोकिँदा 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। प्रजातान्त्रिक आन्दोलनका योद्धा केशवराज जोशीको निधन। 50 लाख ठगीको मुद्दा प्रकरणमा घोराहीका निर्माण व्यवसायी पक्राउ। अफगानी आक्रमणमा परेर 5 जना पाकिस्तानी सैनिकको मृत्यु। र ओमानमा हुने क्रिकेट प्रतियोगिता अन्तर्गत ग्लोबल छनौट खेलमा नेपाली टोली सहभागी हुँदै क्यानले ओमान भ्रमणमा खेलाडी थप्ने तयारी। काठमाडौँ उपत्यकामा लगाइएको जोरबिजोर प्रणाली हटेसँगै आज बिहानैदेखि निजी एवं सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। सोमबार बसेको उपत्यकाका 3 जिल्लाको बैठकले गैरातीदेखि लागू हुने गरी जोरबिजोर प्रणाली हटाएको हो। नेपालमा कोरोना संक्रमण बढेसँगै माघ 8 गतेदेखि लागू हुने गरी सार्वजनिक एवं निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेको थियो। सार्वजनिक सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली गत साताबाट हटाए पनि निजी सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली भने गए रातिदेखि हटाइएको हो। काठमाडौँ महानगरपालिकाका विद्यार्थीले कोरोना विरुद्धको फाइजर खोपको दोस्रो डोज आजदेखि लगाउन पाउने भएका छन्। पहिलो डोज लगाएको 3 हप्ता पुगेका 12 देखि 17 वर्ष उमेरका विद्यार्थीले आजदेखि 5 फागुनसम्म फाइजरको दोस्रो डोज लगाउन पाउने भएका हुन्। 32वटै ओडामा रहेका तोकिएको विद्यालयका खोप केन्द्रमा खोप अभियान सञ्चालन हुने महानगरका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले जानकारी दिनुभयो। खोप अभियान बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सञ्चालन हुनेछ। सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका 7 माथिल्लो चिमलिङमा अन्धाधुन्द खुकुरी प्रहार गरी 2 जनाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका चिमलिङका विजय तामाङले मादक पदार्थ सेवन गरी सोही ठाउँका 70 वर्षका बासुमाया तामाङ र 59 वर्षका सन्तवीर तामाङको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। हत्यारा हत्यापछि फरार भएका छन्। फरार तामाङको खोजी कार्य जारी रहेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रोजगारीको खोजीमा युएई पुगेर अलपत्र परेका नेपालीहरूको उद्धारका लागि सरकारको ध्यान पुगेको छ। आगामी साता सरकारको प्रतिनिधित्व गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ युएई जाने भएका छन्। श्रम मन्त्रालयका अनुसार वैदेशिक रोजगारीको प्रलोभनमा परी भिजिट तथा अन्य भिसामा युएई गई अलपत्र परेका नेपालीको व्यवस्थापनका विषयमा युएई सरकारसँग छलफल गर्न मन्त्री श्रेष्ठ युएई जान लागेका हुन्। नेपाली नागरिकलाई युएईमा अलपत्र पार्ने संस्था वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारे मन्त्री श्रेष्ठले नेपालका लागि युएईका राजदूत साइद हमदान अल नाकीसँग छलफल गरेका थिए। अलपत्र परेका नेपालीलाई मन्त्री श्रेष्ठले युएईमै रोजगारीको अवसर प्रदान गर्ने, भिसा अवधि सकिएर बढी शुल्क बुझाउनु पर्ने वा गैरकानुनी रूपमा बस्नुपर्ने बाध्यता भएकालाई आम माफी दिनुपर्ने तथा उद्धार गर्नुपर्नेलाई नेपाल फिर्ता गर्ने क्रममा युएई सरकारबाट सहयोगको अपेक्षा गरिएको बताएको छ।
नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षमा शाह नियुक्त हुनुभएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षमा समीरजङ शाहलाई नियुक्त गर्ने निर्णय गरेको हो। रेडियो नेपालमा कार्यरत शाह नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष समेत रहनु भएको छ। आज मन्त्री परिषद बैठक बस्ने भएको छ। बैठकले स्थानीय तह निर्वाचनको मिति भने तोक्न सक्ने बताइएको छ। यसअघि निर्वाचन आयोगले जेठ 4 गते स्थानीय चुनावको मिति घोषणा गर्न सरकारलाई सिफारिस गरिसकेको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सत्ता घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग स्थानीय चुनाव लगायतका विषयमा छलफल गरेका थिए। गत 3 दिनदेखि लगातार परेको हिमपातका कारण अवरुद्ध म्याग्दी धौलागिरी गाउँपालिका 1 गुर्जाको विद्युत र सञ्चार सेवा सुचारू भएको छ। धौलागिरी 1 गुर्जाका वडाध्यक्ष झक्क छन्त्यालका अनुसार स्थानीयवासीको सहयोगमा विद्युत र सञ्चारका उपकरणको मर्मतपछि ती सेवा 3 दिनपछि पूर्ववत सञ्चालन भएको हो। यही माघ 20 गते बिहानैदेखि गुर्जामा हिउँले ती उपकरणमा क्षति पुर्याएपछि सेवा अवरुद्ध भएको थियो। उहाँका अनुसार विद्युत सेवा सुचारूसँगै मोबाइल र इन्टरनेट सेवा समेत सुचारू भएका छन् भने हिमपातका कारण अवरुद्ध भएको लुलाङदेखि गुर्जा जाने पदमार्ग पनि खुलाउने प्रयास भइरहेको बताउनु भएको छ। शनिबार दिउँसो चन्द्रगिरीमा हिउँ खेलेर फर्किने क्रममा हराएका 5 बालबालिकालाई प्रहरीले सकुशल उद्धार गर्न सफल भएको छ। चन्द्रगिरी नगरपालिका 6 महादेव स्थान बस्ने रिता गुरुङ, सौभाग्य गुरुङ, सहज गुरुङ, जेनिसा गुरुङ र एर्बिन गुरुङलाई मध्यराति 1:15 बजे जंगलमा फेला पारी आफन्तको जिम्मा लगाइएको प्रहरीले बताएको छ। बालबालिकाहरूलाई हिजो दिउँसो हिउँ खेल्न चन्द्रगिरी गएको र सम्पर्कविहीन भएको सूचना राति 8:30 बजे प्रहरीले पाएको थियो। प्रहरीका अनुसार सूचना पाए लगत्तै डीएसपी दिल्ली नारायण पाण्डेको नेतृत्वमा विपद व्यवस्थापन गुल्म सामाखुसीका सहित 37 जना प्रहरीको टोलीले 5 घण्टा लामो अपरेसनपछि बालबालिकालाई सकुशल फेला पारेको हो। विगत 2 वर्षदेखि इजरायल सरकारले कोभिड-19 विरुद्ध लड्न नेपाललाई सहयोग गर्दै आएको छ। कोरोना संक्रमण बढेसँगै इजरायलले नेपाललाई 5 लाख भन्दा बढी सिरिन्ज प्रदान गरेको छ। नेपालका लागि इजरायलका राजदूत नाहान गोडरले हवाई मार्गबाट ल्याएका 5,63,000 थान सिरिन्ज आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधिलाई हस्तान्तरण गर्नुभयो। यहाँ स्थित इजरायली दूतावासले 2020 जुन महिनामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई व्यक्तिगत सुरक्षा उपकरण, mask, digital thermometer, surgical gloves, sanitizer, कीटाणुनाशक साधन लगायत स्वास्थ्य सामग्री हस्तान्तरण गरेको थियो। पूर्व सञ्चार मन्त्री एवं नेकपा एमाले पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले एमसीसी बारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। बास्कोटाले प्रचण्ड युटर्न हुन हप्ता दिन लाग्ला कि त्यो भन्दा अगावै देखिएला भन्दै प्रश्न समेत गरेका छन्। प्रचण्डले सार्वजनिक रूपमा एमसीसी संशोधन नगरी संसदबाट अनुमोदन नहुने बताए पनि एमसीसी अनुमोदन गर्ने प्रतिबद्धता जनाउँदै वासिङटन डीसी स्थित एमसीसी मुख्यालयलाई पठाएको संवेदनशील र अति गोप्य पत्र आइतबार सार्वजनिक भएको छ। पत्रमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदबाट एमसीसी पारित गराउने प्रतिबद्धता जनाउँदै हस्ताक्षर गरेका छन्। बुटवलमा रोकिराखेको ट्रकमा कार ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। बुटवल उपमहानगरपालिका 12 स्थित तमन नगर नजिक रहेको कोरियन टेक्निकल कलेज अगाडि रोकिराखेको लु 2 ख 9772 नम्बरको ट्रकसँग लु 3 च 4442 नम्बरको कार ठोकिएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय बुटवलका प्रवक्ता मोहनबहादुर खाँडले बताउनुभयो। प्रहरीका अनुसार घटना आज बिहान 5 बजेतिर भएको हो। मृत्यु हुनेमा बुटवल 13 का अन्दाजी 27 वर्षका सबिन चौधरी, सोही स्थानका 28 वर्षीय गोविन्द चौधरी र नवीन श्रेष्ठ छन्। सोही स्थानका भागीरथ चौधरी गम्भीर घाइते भएका छन् भने बुटोल 12का अनिस जीसी सामान्य घाइते भएका छन्। दुर्घटनामा परी गम्भीर घाइते दुईजनाको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनका योद्धा केशवराज जोशीको 97 वर्षको उमेरमा निधन भएको छ। उनी लामो समयदेखि साधारण निमोनियाबाट पीडित थिए। विक्रम सम्वत 2005 देखि अनवरत रूपमा नेपाली कंग्रेस र नेपाल मानव अधिकार संघमा संलग्न भई राजनैतिक गतिविधिमा सक्रिय रूपमा संलग्न हुँदै आएका जोशी ललितपुर जिल्लाका जोशी समाजको संस्थापक अध्यक्ष हुन्। उनको निधनप्रति प्रधानमन्त्री शेरबहादुर देउवाले दुःख व्यक्त गरेका छन्। 50 लाख ठगीमा मुद्दामा पक्राउ परेका घोराई 15 का विकास पुनको बयानको आधारमा घोराईका निर्माण व्यवसायी बसन्त कुमार पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङले अनुसन्धानको क्रममा भन्दै उनलाई पक्राउ गरेको हो। बसन्तले ठगीमा समातिएका पुनको पैसा अरूको खाता प्रयोग गरेर हाल्न लगाएपछि उनलाई पक्राउ गर्नु परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभयो। नेपाली क्रिकेट टोलीले अर्को महिना ओमानमा हुने आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत ग्लोबल छनौट खेलमा सहभागिता जनाउँदैछ। यसअघि नेपालले ओमानमै हुने 4 देश सम्मिलित टी20 क्रिकेट सिरिज खेल्नेछ। नेपाल, ओमान, आयरल्यान्ड र युएई बीच 4 देशीय सिरिज हुनेछ। नेपाल क्रिकेट संघ क्यानले दुवै प्रतियोगिताका लागि सन्दीप लामिछानेको कप्तानीमा 16 जना खेलाडी घोषणा गरिसकेको छ। खेलाडीलाई कोरोना संक्रमित हुने डरले क्यानले ओमान भ्रमणका लागि थप खेलाडी थप्ने तयारी गरेको छ। यसबारेमा क्यानले छलफल गरिरहेको छ। टोलीमा कतिजना खेलाडी थप गर्ने भन्ने छलफलबाट निर्णय हुने क्यानले जनाएको छ। यी त रहे अहिलेसम्मका मुख्य समाचारहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्कार।